देशको आर्थिक विकासमा मध्य भागको भूमिका खोज्ने प्रयास न्युज 24मा मध्यमाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम मध्यरेखामा स्वागत छ। म उद्धवराज भेटुवाल। आजको कार्यक्रममा जनकपुरमा निर्माण हुन लागेको टर्मिनल भवन र गुणस्तरको सवाल, मुलुकको मुख्य नाका वीरगञ्जमा भएको राजस्व संकलन र स्थानीय विकासको कार्यालय पर्साले प्राकृतिक स्रोतमाथि गरेको लुट लगायतका प्रसंग लिएर उपस्थित भएका छौं। सुरुमा प्रसंग टर्मिनल भवन जनकपुरको। जनकपुरमा टर्मिनल भवन निर्माण भइरहेको छ, तर निर्माण गुणस्तरीय नभएको स्थानीयको आरोप छ। नेपालकै दोस्रो ठूलो विमानस्थल बनाउने योजना स्वरूप सुरु भएको निर्माण कार्यमा गुणस्तरको शंका गरिरहेका छन् स्थानीयहरूले। उद्घाटन अगाडि नै निर्माण कार्य सुरु भएको टर्मिनलमा प्रयोग गरिएको इँटा कम्सल भएको जानकारी स्थानीयले उद्घाटनका लागि आएका मन्त्री समक्ष गराएका थिए। हेरौँ यो रिपोर्ट। जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवन निर्माणमा गुणस्तरहीन पदार्थको प्रयोग भएको फेला परेको छ। विमानस्थलको टर्मिनल भवनको फाउन्डेसन निर्माणको क्रममा 2 नम्बरको इँट प्रयोग भइरहेको फेला परेको हो। टर्मिनल भवन निर्माण स्थलमा रहेका इँटाहरू गुणस्तरहीन देखिएको हो। गत मङ्सिर तेस्रो साता टर्मिनल भवन निर्माणको शिलान्यास पर्यटन मन्त्री पुष्टबहादुर बोगटीले गरे पनि निर्माण कार्य त्यसअघि नै सुरु भइसकेको थियो। शिलान्यास गरिएको दिन नै सञ्चारकर्मीहरूलाई स्थानीयले 2 नम्बरको इँट प्रयोग भएको देखाउँदै ठेकेदार कम्पनी, प्राधिकरण प्रमुख तथा पर्यटन मन्त्रीको ध्यानाकर्षण गराउन आग्रह गरेका थिए। निर्माण स्थल वरिपरि खसाइएको इँटहरूमध्ये केही गुणस्तरीय देखिए पनि झन्डै 4000 इँट 2 नम्बरको फेला परेको थियो। प्राधिकरण प्रमुख भट्टलाई ध्यानाकर्षण गराउँदा उनले ठेकेदार कम्पनीलाई सचेत गराएका थिए। कम्पनीका प्रतिनिधिले गुणस्तरहीन कच्चा पदार्थ प्रयोग नभएको दावी गरेका थिए। भवन निर्माण कार्यको अनुगमन तथा रेखदेख नागरिक उड्डयन विभागले नै गर्ने भएकाले आफूहरूले त्यसमा केही गर्न नसक्ने प्राधिकरण जनकपुर शाखाका प्रमुख भट्टले बताए। रेखदेख गर्ने निकाय निर्माण स्थलमा उपस्थित नभएसम्म गुणस्तरको ग्यारेन्टी निर्माण कम्पनीमाथि नै छोड्न नसकिने इन्जिनियर सहित जनकपुरवासीको कथन रहेको छ।
टर्मिनल भवन जुन निर्माण भइरहेछ अहिले जनकपुरमा, त्यो नेपालकै सबभन्दा आधुनिक भएको हुनाले हामी एकदम खुसी छौँ, एकदम राम्रो काम भइरहेछ। तर जुन अहिले काम जुन सुरु गरिरहेछ त्यसमा चाहिने इँटाहरूको जुन प्रयोग गरिरहेछ त्यो एकदम 2 नम्बरको गरिरहेछ। अब यो जगमै 2 नम्बरको इँटा प्रयोग गर्यो भनेदेखि यसको टिकाउपन हुँदैन। त्यसले गर्दाखेरि यहाँको स्थानीय प्रशासन, सम्बन्धित निकायले चासो लिएर तुरुन्तै यसलाई चाहिने राम्रो कसरी हुन्छ, राम्रो इँटाको प्रयोग गराएर राम्रो क्वालिटीको सिमेन्ट बालुवाहरू लगाएर राम्रो गराउनु पर्यो।
काठमाडौँ स्थित त्रिभुवन विमानस्थलपछि जनकपुरमा नेपालकै दोस्रो ठूलो तथा सुविधा सहितको अत्याधुनिक टर्मिनल भवन निर्माण हुन लागेको हो। नागरिक उड्डयन प्राधिकरण र पप्पु एन्ड रमण जेबी निर्माण कम्पनी बीच गत असोज 15 गते एक वर्षभित्र निर्माण सक्नुपर्ने म्याद राखी सम्झौता भएको हो। प्राधिकरणका अनुसार टर्मिनल भवन निर्माण भएपछि जनकपुरबाट प्रति घण्टा 120 जना यात्रुलाई उडाउन सकिनेछ। टर्मिनल भवन निर्माण भएपछि दोस्रो चरणमा जग्गा अधिग्रहणको कार्य सम्पन्न गरी अन्तर्राष्ट्रिय विमान उडाउने सुविधा समेत थप्न सकिनेछ।
यो फुल्ली मोडर्न टेक्नोलोजी नेपालमा पहिलोचोटि एडप्ट गरे हो यो टर्मिनल बिल्डिङ होइन। यो टर्मिनल बिल्डिङ स्ट्रक्चर स्टिल स्ट्रक्चरको हो। यसले चाहिँ एकचोटिमा 160 प्यासेन्जरलाई ह्यान्डल गर्ने यसको चाहिँ क्यापासिटी छ। र यो कुन कन्सेप्टले प्रेरित छ भने जनकपुरमा तपाईँको रिजनल इन्टरनेसनल एयरपोर्ट जो बनाउने पहिलेदेखिको लक्ष्य थियो नि, त्यो लक्ष्यको यो सुरुवात हो। सुरुवाती त्यही हिसाबले यो एउटा जेट एयरक्राफ्टको लागि प्यासेन्जर हो यति भनेको, त्यस कारण त्यसैको चाहिँ कन्सेप्टलाई हामीले लिएर यो काम अगाडि बढाइरहेको हो।
फाउन्डेसन निर्माणकै क्रममा कच्चा पदार्थ गुणस्तरहीन प्रयोग गरिए लामो समयसम्म टिकाउ रहन नसकिने इन्जिनियरहरूको दावी छ। उनीहरूले जतिसुकै ल्याबमा परीक्षण गराइए पनि रेखदेख गर्ने निकाय निर्माण स्थलमा आफै नियमित उपस्थित नभएसम्म ठेकदार कम्पनीकै विश्वसनीयतामाथि निष्फिक्री हुने अवस्था नरहेको उनीहरूले बताए। निर्माण कार्यको अनुमानित खर्च र सम्झौता भएको रकम बीचको भारी अन्तरले समेत निर्माणको गुणस्तरमा प्रभाव पर्ने हुन्छ। टर्मिनल भवन निर्माण सुरु हुन अघि सर्वेक्षण तथा अध्ययन अनुसार तयार पारिएको प्रारम्भिक प्रतिवेदनमा उल्लेखित अनुमानित बजेटबारे केही खुलाइएको छैन। नागरिक उड्डयन प्राधिकरण जनकपुर विमानस्थल शाखाका प्रमुख भूपेन्द्र भट्टले टर्मिनल भवनमा गुणस्तरहीन वस्तु प्रयोग नगरिएको दावी गरेका छन्।
2 नम्बर लगाएकै छैन, 1 नम्बर छैन, राम्रो र गुणस्तरीय सामान प्रयोग गरी काम अगाडि बढिरहेको छ। यहाँ जनकपुरमा धेरै पछि सुरुवात भइरहेको टर्मिनल बिल्डिङको जो विकास छ, विमानस्थल सुधार विस्तार र बिस्तारै यो रिजनल हब एयरपोर्टको डेभलपमेन्ट गर्ने जुन क्रममा हामी छौँ।
इँटा व्यवसायी तथा इन्जिनियरहरूले नै टर्मिनल भवनमा 2 नम्बरको इँटा प्रयोग भइरहेको भन्दै आए पनि उनले यस्तो दावी गरेका छन्।
त्यसरी सरकारी भवन निर्माणमा लुट भएको सबैले बताइरहँदा सम्बन्धित निकायले पनि केही चासो देखाउने हो कि?
विकास निर्माणका कामकाज अघि बढ्नु राम्रो कुरा हो। जनकपुरमा निर्माण हुँदै गरेको विमानस्थल निर्माण पूरा भएपछि एक घण्टामा 120 जना यात्रुले उडान गर्न सक्नेछन्। तर निर्माण गुणस्तरीय हुन सकेन भने विकासमा भएको लगानी बालुवामा पानी हुनेछ। जनकपुरको टर्मिनल भवन निर्माणमा भएको गुणस्तरका विषयमा उठेका सवाललाई छानबिन गरी सम्बन्धित निकायले केही निष्कर्ष दिनु र गुणस्तरीय काम गर्न लगाउनु जरुरी छ। मध्यरेखामा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। दर्शकहरू, मुलुकको प्रमुख व्यापारिक नाका वीरगञ्जबाट हुने कारोबारमा यस वर्ष वृद्धि भएको छ। वीरगञ्ज भन्सार कार्यालय र भैरवा वीरगञ्ज सुक्खा बन्दरगाह दुवैले चालु आर्थिक वर्षमा अत्याधिक राजस्व सङ्कलन गरेका छन्। वीरगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा 20% बढी भन्सार सङ्कलन गरेको छ भने वीरगञ्ज सुक्खा बन्दरगाह भन्सारले तुलनात्मक रूपमा 31% बढी राजस्व सङ्कलन गरेको छ। अर्को रिपोर्ट।
वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा लक्ष्यभन्दा करिब 20% बढी राजस्व सङ्कलन गरेको छ। साउनदेखि मङ्सिर मसान्तसम्मको अवधिमा यो भन्सारलाई 23 अर्ब 42 करोड 28 लाख रुपियाँ बराबरको राजस्व सङ्कलनको लक्ष्य तोकिएकोमा 28 अर्ब 7 करोड रुपियाँ राजस्व सङ्कलन गरेको हो। यस अवधिमा भन्सारतर्फ 8 अर्ब 10 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य पाएकोमा करिब 29% बढी अर्थात् 10 अर्ब 58 करोड रुपियाँ सङ्कलन भएको छ। मूल्य अभिवृद्धि करतर्फ 10 अर्ब 98 करोड 51 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य पाएकोमा करिब 9% बढी 11 अर्ब 89 करोड 86 लाख रुपियाँ सङ्कलन गरेको छ। त्यस्तै अन्तर्शुल्कतर्फ 4 अर्ब 17 करोड रुपियाँ लक्ष्य पाएकोमा 18% बढी अर्थात् 5 अर्ब 6 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ भने अन्य शीर्षकबाट 5 करोड 23 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा यो भन्सारले लक्ष्यको करिब 5% मात्र बढी अर्थात् 20 अर्ब 47 करोड रुपियाँ राजस्व सङ्कलन गरेको थियो। उक्त अवधिमा 19 अर्ब 59 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य यो भन्सारले पाएको थियो। चालु आर्थिक वर्षको मङ्सिर महिनामा मात्र यो भन्सारले 5 अर्ब 69 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्यभन्दा करिब 16%ले बढी हो। राजस्व वृद्धिका लागि गरिएका प्रयास, आयातित वस्तुको मूल्याङ्कनमा सजगता, राजस्व चुहावट नियन्त्रणका प्रयास, गस्ती सञ्चालन लगायतका कारणले मुलुककै मुख्य भन्सारको रूपमा चिनिएको यो भन्सारको राजस्व वृद्धि उत्साहजनक रहेको वीरगञ्ज भन्सार कार्यालय वीरगञ्जले जनाएको छ। त्यसैगरी दशैं तिहार जस्ता पर्वका कारण उपभोग्य वस्तुको तुलनात्मक रूपमा आयात वृद्धि लगायतका कारण समेत राजस्व असुलीमा सकारात्मक वृद्धि आएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। यो नाकाबाट सबैभन्दा बढी सवारी साधन र इन्धनको आयातबाट राजस्व सङ्कलन हुनेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। त्यस्तै वीरगञ्ज सुक्खा बन्दरगाह भन्सारले यस अवधिमा 5 अर्ब 14 करोड 63 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो अघिल्लो वर्षको तुलनामा करिब 31%ले बढी हो। गत आर्थिक वर्षको यस अवधिमा 3 अर्ब 92 करोड 17 लाख रुपियाँ मात्र राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक महिनासम्ममा यो भन्सारलाई 3 अर्ब 63 करोड 91 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य तोकिएकोमा करिब 13% बढी अर्थात् 4 अर्ब 8 करोड 93 लाख रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 2 करोड 95 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य तोकिएकोमा 3% बढी अर्थात् 3 अर्ब 5 करोड 71 लाख रुपियाँ राजस्व सङ्कलन गरेको थियो। गत आर्थिक वर्षको यस अवधिको तुलनामा चालु आर्थिक वर्षमा यो भन्सारले झन्डै 34% बढी राजस्व सङ्कलन गरेको छ। लक्ष्य अनुरूपको राजस्व सङ्कलन हुनुको कारण औद्योगिक कच्चा पदार्थको आयात बढ्नु र डलरको मूल्य वृद्धि, तेस्रो मुलुकबाट आयात हुने वस्तुमा लाग्ने भन्सार महसुल वृद्धि हुने भएकोले राजस्व असुलीमा सकारात्मक प्रभाव परेको कार्यालयले जानकारी दिएको छ। यो नाकाबाट चालु आर्थिक वर्षमा एमएस विलेट लगायतका औद्योगिक कच्चा पदार्थको आयात सबैभन्दा बढी भएको छ। भाडा तथा अन्य खर्चमा बचत हुने, टुटफुट हानि नोक्सानी तथा चोरी कम हुने, कम जोखिम हुने लगायतका कारणले आयात निर्यातकर्ताहरूको रोजाइमा यो नाका पर्न थालेको छ। वर्षेनी यो बन्दरगाहबाट आयात निर्यातको दर तथा राजस्व असुली दर पनि बढ्दै गएको छ। भारतीय रेलमार्गबाट जोडिएको यो मुलुकको पहिलो सुक्खा बन्दरगाह हो। उक्त बन्दरगाहमा भारतको सहयोगमा करिब 20 करोड अनुदान सहयोगमा सन् 2001मा भारतसँग जोडिएको रेल लिङ्क निर्माण भएको थियो। यो बन्दरगाहमा 2004 जुलाई 16मा पहिलो पटक मालवाहक रेल प्रवेश गरेको थियो। विश्व बैंकको ऋण सहयोगमा करिब 82 करोड रुपैयाँको लागतमा सन् 2000 भएको हो।
वीरगञ्जमा रहेका दुई भन्सार कार्यालयले संकलन गरेको राजस्व सम्बन्धी जानकारी सहित यो दोस्रो रिपोर्ट हामीले देखायौं। देश अस्तव्यस्त भइरहँदा समेत भन्सार कार्यालयले गरेको यो प्रगति प्रशंसायोग्य नै मान्न सकिन्छ। अब अर्को प्रसङ्ग, स्थानीय विकास कार्यालयले प्राकृतिक स्रोतमाथि गरेको लुट सहितको प्रसङ्ग लिएर हामी उपस्थित भएका छौँ यो चरणमा, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। दर्शकहरू, नियम विपरीत खोलाहरूबाट गिटी बालुवा निकालेको भन्दै स्थानीय प्रशासन कार्यालय पर्साले जिल्ला विकास समिति पर्सासँग स्पष्टीकरण माग गरेको छ। 1.5 महिना अघि वातावरणीय परीक्षण नगराई बालुवा ननिकाल्ने सहमति भए पनि सहमति विपरीत गिटी बालुवा निकालेको भन्दै प्रशासन कार्यालयले स्पष्टीकरण माग गरेको हो। हेरौँ यो रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय पर्साले जिल्ला विकास समिति पर्साका स्थानीय विकास अधिकारी गजेन्द्र कुमार ठाकुरले अधिकारको दुरुपयोग गरेको भन्दै बिहिबार स्पष्टीकरण मागेको छ। गैर कानुनी रूपमा जिल्लाका खोलाहरूबाट गिट्टी बालुवा उठाउन स्थानीय विकास अधिकारी ठाकुरले ठेकेदारलाई दिएको आदेश गैर कानुनी रहेको भन्दै प्रशासनले उनीसँग स्पष्टीकरण। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जिल्ला स्थित प्राकृतिक साधन स्रोत समितिको निर्णय बेगर जिल्लामा भइरहेका विभिन्न विकास निर्माणका परियोजनालाई आवश्यक गिट्टी बालुवा झिक्ने आदेश एलडीओ ठाकुरले दिएको र त्यसमा भ्रष्टाचार भएको आशंकामा स्पष्टीकरण माग गरिएको जिल्ला प्रशासन कार्यालय स्रोतको भनाइ छ। 1.5 महिना अघि प्राकृतिक स्रोत साधन समितिको सम्पन्न बैठकले वातावरण परीक्षण आईईई नागरिकलाई जिल्लाका खोला नालाबाट गिट्टी बालुवा नउठाउने सहमति भए पनि दशैं तिहारको मौका छोपी एलडीओ ठाकुरले आदेश दिएपछि जिल्ला स्थित आमोदेही, तिलबे र ठुटे खोला लगायत विभिन्न खोलाबाट 400 ट्र्याक्टर गिट्टी बालुवा ढुवानी भएको स्थानीयहरूको भनाइरहेको छ। सुपौली गाविसमा रहेको थरुहट सडक मर्मत उपभोक्ता समिति मार्फत भइरहेको छ। बिरुवा गोठी गाविसमा आमोदेही खोलामा पुल निर्माणको ठेक्का जगत रञ्जन निर्माण सेवालाई ठेक्का दिइएको छ। यी समेत अन्य 4 विकास निर्माणका परियोजनाका लागि उपभोक्ता समिति तथा निर्माण व्यवसायीहरूलाई एलडीओ ठाकुरले अख्तियार दुरुपयोग गरी दिएको आदेश पछाडिको मुख्य कारण भ्रष्टाचार भएको जिल्ला प्रशासन कार्यालयको ठम्याइरहेको छ। जिल्ला बाहिरबाट गिट्टी बालुवा ढुवानी गरी ल्याउँदा दोब्बर मूल्य पर्ने भएको र जीविसको सिफारिसमा स्थानीय खोलाबाट गिट्टी बालुवा ढुवानी गर्दा 6 लाख रुपैयाँ भन्दा बढीको भ्रष्टाचार भएको समाचार स्रोतको दावी रहेको छ।
ढुङ्गा गिट्टी बालुवा भनेको 50 मैले 100 एउटा पुल निर्माणको लागि 100 क्युबिक मिटरको अनुमति प्रदान गरेको थिएँ। एउटा वातावरण संरक्षण नियमावली यदि तपाईँ हेर्नुभयो भने नियमावलीको खानी क्षेत्रकोमा हेर्दाखेरि दैनिक रूपमा 10 क्युबिक मिटरभन्दा बढी एक्सकेभेसन गर्नु पर्यो, उत्खनन गर्नु पर्यो भने आईको आवश्यकता पर्छ र आई प्रोसेसमा पनि छ। र यो सानो एमाउन्टमा पुलको त्यो जुन छ तल भर्नको लागि सुरुवात गर्नुपर्ने भएको हुनाले, सानो एमाउन्टमा भएको हुनाले हामीले मात्रै 100 क्युबिक मिटरको लागि त्यही ऐन प्रयोग गरेर हामीले उत्खननको आदेश दिएका थियौँ। तर तथापि जिल्ला प्रशासन कार्यालयले त्यस पछाडि जुन हुन्छ नि होइन समन्वय गरेर जानुपर्छ भने त्यसलाई हामीले फेरि रोक्न पनि रोकिदियौँ र मतलब आईको प्रोसेस अगाडि बढिसकेको छ। त्यो स्वीकृत भइसकेपछि मात्रै सम्पूर्ण प्रक्रिया अगाडि बढ्छ।
स्पष्टीकरणको बारेमा स्थानीय विकास अधिकारी ठाकुरले जिल्ला वन कार्यालयले गत आर्थिक वर्षको अन्त्यसम्ममा वन व्यवस्थापन कार्ययोजना स्वीकृत गरेको भए आफू पर यस्तो आरोप नलाग्ने बताए। गत वर्ष झैं जिल्ला वनले यो कार्ययोजना पारित गरेको भए 5 वर्षका लागि जिल्ला विकास समितिले जिल्लाको खोला नालाबाट बालुवा झिक्न आदेश दिने अधिकार पाउँथ्यो। तर वन कार्यालयकै ढिलासुस्तीले जीविसले आफ्नै जिल्लाको खोला नालाबाट बालुवा झिक्ने आदेश समेत दिन नपाएको उनले बताए। जिल्लाको उत्तरी भेगका खोला नाला जिल्ला वन कार्यालय अधीनस्थ रहेको र दक्षिणतर्फको खोला नालाको बालुवाको गुणस्तर राम्रो नरहेकाले जिल्लामा विकास निर्माणका कार्यहरू सञ्चालन गर्न समस्या भइरहेको उनले बताए। स्थानीय विकास अधिकारीलाई 9 देखि 50 क्युबिक मिटरसम्म बालुवा झिक्न आदेश दिने अधिकार रहेको दावी गर्दै उनले जिल्लाकै विकास निर्माणको कामका लागि आफूले 100 क्युबिक मिटरसम्म बालुवा झिक्न आदेश दिएको स्वीकार गरेका छन्। जिल्ला प्रशासन कार्यालयको स्पष्टीकरण मागपछि आफूले दिएको सम्पूर्ण आदेशहरू अर्को पत्रबाट फिर्ता गरेको ठाकुरले बताए। वातावरण परीक्षण नगरिएका कारण सर्वसाधारणलाई वन कार्यालयले हालसम्म गिट्टी बालुवा उठाउन नदिएका कारण जिल्लामा गिट्टी बालुवाको मूल्य आकाशिएको छ। हाल पर्सा जिल्लामा प्रति ट्र्याक्टर 2500 देखि 4000 रुपैयाँसम्मको मूल्यमा गिट्टी बालुवा बिक्री भइरहेको बताइएको छ।
प्रकृतिको सुरक्षा हामी सबैको कर्तव्य हो, तर स्थानीय विकास कार्यालय पर्साले नियम विपरीत खोलाबाट गिटी बालुवा निकाल्न ठेक्का दिएको छ। जिल्ला प्रशासन कार्यालयले वातावरणीय परीक्षण नगराई ननिकाल्न आग्रह गर्दा पनि स्थानीय विकास कार्यालयले नमानेपछि जिल्ला प्रशासन कार्यालयले स्पष्टीकरण माग गरेको हो। यसरी प्राकृतिक स्रोतमाथि रजाई गरेर आफ्नो गोजी भर्नेमाथि सरकारले कारवाहीको कदम अघि बढाओस्। आजको लागि कार्यक्रम मध्यरेखा यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने वीरगञ्ज ब्युरो र जनकपुर ब्युरोबाट टिभी जर्नलिस्ट राजकमल सिंहलाई धन्यवाद। अर्को साता हामी मध्यमाञ्चल क्षेत्रका विभिन्न सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। नमस्ते।